बजारहरूको बस्ती हो। दोलखा बजार यानि कि अभयपुर सहर, भीमेश्वर मन्दिरको सहर, अभयपुर मन्दिरको सहर, जहाँ दोलखा जिल्लामा साक्षात देवीको रूपमा तीनजना दिदीबहिनीहरू बस्ने गर्छन्, कालिन्चोक भगवती, त्रिपुरा सुन्दरी र महाङ्काल माई। र तिनैवटा देवी स्थल एउटा कालिन्चोक गाउँपालिका र दुईटा भीमेश्वर नगरपालिकामा पर्छ। र लाखेको सन्दर्भमा भन्नुपर्दा यो तिनवटा साक्षात भगवतीसँग जोडिएको किंवदन्ती या कथासँग जोडिएको छ। र हामीले लाखे राक्षसको रूप हो र भीमकाय राक्षसको रूप हो। यो राक्षस उदण्ड रूपमा नाच्दै गाउँदै र उदण्ड रूपमा आफ्नो प्रदर्शन गर्दै हिँडिरहेको अवस्थामा दोलखामा र दोलखाको सन्दर्भमा भन्नुपर्दा उदण्ड लाखेहरूलाई एउटा उनीहरूले समाजमा विद्रोह मचाएको हुँदा, उदण्डता मचाएको हुँदा त्यहाँका दोलखा बजारका केही देवताका प्रतिनिधिहरू अहिले गुल्ला पर्व हामी भन्छौँ, त्यो पर्वको केही समय अगाडि उदण्ड मचाएको हुनाले कालिन्चोक भगवतीसँग शरण माग्न जान्छ र शरण माग्न गइसकेपछि अब यो लाखेहरूलाई कसरी तलाउने, यिनीहरूले त समाजमा उपद्रव मचाइसक्यो, अब केही त केही गर्नै पर्यो भनेर कालिन्चोक भगवतीसँग अनुरोध गर्न जाँदा कालिन्चोक भगवतीले आफ्ना दुई दिदीबहिनीलाई पनि बोलाएर तुरुन्त मिटिङ बस्छ र बसिसकेपछि त्रिपुरा सुन्दरी र महाङ्काल भगवतीलाई अनुनय विनय गरेर आइसकेपछि ल ठिक छ, अब यो लाखेलाई हामीले ठिक पार्नुपर्छ, अब यसको उदण्डता हामी ठिक पारिदिन्छौँ भनिसकेपछि दोलखामा जो डाकस भन्छ, दोलखा बजारमा अभयपुर सहरमा चार किसिमको लाखे नाच्ने परम्परा छ। जो डाकस भन्छ दोलखाको मौलिक भाषाबाट भनिएको लाखे हो। यसलाई उसको उदण्डता भएको हुनाले त्यहाँबाट कालिन्चोक भगवती नै लाखेको स्वरूप भएर आइसकेपछि त्यो लाखेलाई तहलाउनको निमित्त दुईजनाले समातेको हुन्छ, त्यसलाई जो डाकस भन्छौँ। र अर्को बलिय डाकस भन्छ, रातिको नृत्य लाखे भन्छ। जो रातिको लाखे भन्छ, लाखेलाई उसको उदण्डताबाट समातिसकेपछि एउटा आजकलको भाषामा भन्ने भने खुसियालीको रूपमा मनाउने क्याम्प फायर भने जस्तै रातिको लाखे नाचाउने परम्परा छ, जसलाई हामी बलिय डाकस भन्छौँ। र अर्को हाम्रो माझिपा डाकस भन्छ। माझिपा डाकस भनेको एउटा लाखेलाई खोलामा के अरे पोखरीमा डुबाइसकेपछि त्यहाँ स्नान गराइसकेपछि आउन नसक्ने बनाइसकेपछि माझीहरूले त्यो लाखेलाई अब त्यो मृत शरीरलाई माथि तान्नको निमित्त माझीको जाली फैलाउँदै नचाउने लाखेलाई माझिपा डाकस भन्छौँ। र अन्तिम डकु डाकस ठुलो लाखे भन्छ। सबै दोलखा बजारको तिनवटा लाखे दोलखा बजार बाहिर देखाउनुहुन्छ र हुने परम्परा छ भने डकु डाकस भन्छ, ठुलो लाखे भन्छ। जो ठुलो लाखे हामीले तपाईँहरूलाई दोलखा बजारमा बाहेक अन्त देखाउन मिल्दैन। जनै पूर्णिमाका दिन त्यो दिनमा वर्ष 365 दिनमा एक दिन जनपूर्णिमाको दिनमा मात्र त्यो लाखे नचाउने चलन छ, देखाउने चलन छ, प्रदर्शन गर्ने परम्परा छ। त्यो बाहेक अर्को दिनमा परम्परा छैन। हामी तपाईँहरूलाई दोलखा बजार भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा त्यो ठुलो लाखे हेर्नको लागि हार्दिक निमन्त्रणा पनि गर्दछौँ। र हाम्रो चार किसिम दोलखा बजारमा नचाहिने चार किसिमको लाखे मध्ये यो एक किसिमको लाखे तपाईँहरू समक्ष हामी प्रदर्शन गर्न गइरहेको छौँ।